सोनादा डिग्री कलेजलाई फोहोर शून्य कलेज बनाउने संकल्प कार्यक्रम गोराबारी स्थित टिडी र सोनादा डिग्री कलेजको संयुक्त तत्वावधानमा कलेजका इतिहास विभागका प्रमुख डाक्टर प्रमोद छेत्रीको अध्यक्षतामा कलेजको प्रेक्षागृहमा सम्पन्न भयो। टिडीका निर्देशक उत्सव प्रधानको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा सन्त टेरेजा स्कुल दार्जिलिङकी पूर्व शिक्षिका कमलेश राई प्रधान, विशिष्ट अतिथि उत्तर बङ्ग विश्वविद्यालयका हिमालयन स्टडिजका विभागीय प्रमुख डाक्टर विनायक सुन्दास, सोनादा थाना आउटपोस्टका प्रभारी, सोनादा निम्न ग्राम पञ्चायतका प्रधान, उपप्रधान थिलेन लामा, वैजन्ती तामाङ, रसिक छेत्री, गायत्री राई, श्रेया गुरुङ लगायत जिरो वेस्ट आन्दोलनलाई साथ दिनुहुने स्थानीय मानिसहरू लगायत कलेजका शिक्षण अशिक्षण कर्मीहरू र विद्यार्थीवर्ग धेरै संख्यामा उपस्थित थिए। कार्यक्रममा प्राध्यापक मेघना छेत्रीले टिडी र सोनादा डिग्री कलेज माझको अन्तर्सम्बन्धबारे जानकारी दिए तथा जिरो वेस्ट आन्दोलनमा सक्रियताका साथ सहभागी बनेकोमा सोनादा डिग्री कलेजका 3 जना विद्यार्थीहरूले विगत महिनामा राइजिङ भारत समिट 2025 जस्ता राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी बन्न सकेकोमा सम्पूर्ण कलेज परिवार नै गौरवान्वित बनेको कुरो प्रकट गरे। आफ्नो वक्तव्यमा टिडीका निर्देशक उत्सव प्रधानले सबैको साथ र सहयोगले फोहोर शून्य तथा जिरो वेस्ट आन्दोलनलाई सफल पार्न सकिने कुरो व्यक्त गर्दै यस सम्बन्धी प्रशिक्षण पनि विद्यार्थीहरूलाई प्रदान गरिएको जानकारी उनले दिए। आफ्नो सम्बोधनमा प्रमुख अतिथि श्रीमती कमलेश राई प्रधानले सन्त टेरेजा स्कुलमा जिरो वेस्ट आन्दोलनको माध्यमद्वारा गरिएका विभिन्न कार्यहरूको स्मरण गराइन् भने डाक्टर विनायक सुन्दासले टिडीको माध्यमद्वारा सोनादा डिग्री कलेजका विद्यार्थीहरूले गरेका कार्यहरूको प्रशंसा गरे। आज टिडीसँग संलग्न भएर जिरो वेस्ट आन्दोलनमा इन्टर्नको रूपमा काम गरिरहेका कलेजका 10 जना विद्यार्थीहरूको 6 महिनाको अवधि पूरा भएकोले उनीहरूलाई प्रमाणपत्र पनि प्रदान गरेर सुदूर भविष्यसम्म फोहोर मुक्त आन्दोलनमा सहभागी बन्ने आग्रह गरे। कलेजलाई फोहोरमुक्त तथा जिरो वेस्ट बनाउने दिशातिर अग्रसर गराउनमा टिडी लगायत कलेजका भारप्राप्त प्राचार्य डाक्टर रागिनी थापा, आइक्यूएसीका संयोजिका प्राध्यापिका पेम्चुला भोटिया, कलेजका जिरो वेस्ट म्यानेजमेन्ट कमिटीका प्राध्यापक दीक्षा नेल्मो, प्राध्यापक बिन्द्या गुरुङ, प्राध्यापक प्रवीणा लोहारको विशेष सक्रियता रहेको कुरो कार्यक्रममा चर्चा गरियो। कार्यक्रमलाई पर्वत रसाइलीले सञ्चालन गरेका थिए भने विद्यार्थीहरूद्वारा सामूहिक लोकनृत्यहरू पनि प्रस्तुत गरिएको थियो। दार्जिलिङ पहाडमै पहिलोपल्ट सोनादा डिग्री कलेजलाई टिडीले सहभागी गराएर फोहोर शून्य कलेज बनाउने अभियानमा अग्रसर भई सहभागी हुने सबैलाई कार्यक्रमका अध्यक्ष डाक्टर प्रमोद छेत्रीले धन्यवाद ज्ञापन गरेका थिए।
नमस्कार दर्शकवृन्द है, आज चाहिँ जुन चाहिँ हाम्रो पार्टनरसिप चलिरहेको थियो सोनादा डिग्री कलेज र टिडीको एउटा अन्त त भन्दिनँ म है, यो चाहिँ एउटा माइलस्टोनमा पुगेको छौँ, जसमा चाहिँ हाम्रो जुनै 10 जनाको फर्स्ट ब्याचको इन्टर्न्सहरू थियो है, उहाँहरूको आज एउटा ग्रेजुएसन सेरेमनी पनि थियो। अनि सँगसँगै यो सोनादा डिग्री कलेज चाहिँ अब एउटा जिरो वेस्ट जर्नीमा लागिसकेको छ भनेर एउटा घोषणाको पनि थियो है। अनि यो चाहिँ जिरो वेस्ट कलेज भन्दा के हो भन्दाखेरि चाहिँ अब चाहिँ सोनादा डिग्री कलेजले न त मैला बाहिर फ्याँक्ने, न त जलाउने है, त्यसलाई एउटा मटेरियल्स रिकभरी फेसिलिटीमा राख्ने, अनि यहाँबाट नेक्स्ट कहाँ लाने भन्दाखेरि चाहिँ यता हाम्रो टिडीको मटेरियल्स रिकभरी फेसिलिटीमा लाने है, त्यो एउटा थियो इभेन्ट। अनि सँगसँगै यहाँनिर हाम्रो जुन चाहिँ एउटा स्टियरिङ कमिटी हुनुहुन्छ है, यहाँ टिचर्सहरू जो हुनुहुन्छ है, उहाँहरूले एउटा इनिसिएटिभ लिड गर्नुभएको छ, जसमा चाहिँ not just हाम्रो स्टुडेन्ट्स है, बिस्तारै बिस्तारै हाम्रो कम्युनिटीलाई पनि कसरी अफेक्ट गर्नु सक्ने है, अनि यसलाई चाहिँ एउटा कम्युनिटी इन्गेजमेन्ट जस्तो प्रोजेक्ट पनि कसरी अगाडि लगेर जाने है। अनि यो स्टुडेन्टसँग यो फर्स्ट ब्याच मात्रै हो, सेकेन्ड ब्याच पनि अहिले हामीले भनेको कारण चाहिँ यो चाहिँ अझै अगाडि बढाएर लाने पर्ने कुरो हो, जसमा चाहिँ अझै स्टुडेन्ट्सले इन्भल्भ गर्नुपर्ने हो। अनि यो 10 जना स्टुडेन्ट्सले अहिले सोनादामा 100वटा घर जिरो वेस्ट गर्नु सक्छ भने हामीले हजारवटा स्टुडेन्ट्सले तपाईँको 10,000वटा घर जिरो वेस्ट भयो भने सोनादा डल्लै आदि दार्जिलिङ तपाईँको जिरो वेस्ट भइहाल्यो।
अनि सो प्रोग्रामको तपाईँको उद्देश्य त्यही थियो कि यो जिरो वेस्ट आन्दोलनलाई र कलेजको स्टुडेन्ट्सलाई एउटा कसरी इन्भल्भ गर्ने, अन्त एउटा युथ इम्पावरमेन्टको एउटा प्रोग्राम कसरी गर्ने।